नचाहिने कुरो गरे तपाईँहरूले? त्यसो भनेर सुख पाइन्छ?
मान्छे यहाँ स्वास्नी लिनलाई कस्तो मुड बनाएर आइरहेको छु, बिचैमा मुड खराब भयो नि। हेर्नु ससुराबा, ए ससुराबा त भइसकेको छैन के अरे। हेर्नुहोस् हुनेवाला ससुराबा, जहाँबाट हुन्छ कुरो छिने छोरी निकाल्नुहोस् के।
पहिले गएको छोरी कहाँबाट निकाल्नु भने? अब छोरी पहिले गएको पिना आफ्नो रातभरि निन्द्रा लागेको छैन।
निन्द्रा त मलाई पनि लागेको छैन नि रातभरि। पहिलोचोटि गर्न लाग्यो बिहे, के हो कसो हो, फेरि फेरि हुने हो कि होइन, कम त सोच्नु पर्यो। सोद्धा सोद्धा उसै टेन्सन भइरहेको बेला यहाँ आएर यो सुन्नु पर्दा त खोपडी नै खैके खैके भयो नि।
खुपडी होस् कि झुपडी होस्, हामीलाई के मतलब? छोरी नै छैन भनिसकेपछि खुरुक्क फर्केर जान्छ कि मुला निमठे चाहिँ निमटिदिउँ
ल त हेरौँ निमठ्या, आफै धोका दिने आफै ठुलो स्वर गर्ने।
बा यिनको छोरीसँग बिहे नै भएको भए पनि गतिलो घरबार चाहिँ नआउने रहेछ। आमा हेर्दै थाहा भइहाल्छ नि छोरीको स्वभाव।
चुप लाग।
हस् कथाले मागो हस् भन्ने मैले त।
ए चुप लाग्न।
ल बाले कस्तो बेला चुप्ला भन्नुभयो भने आफ्नो हस् अघि नै सिद्धियो।
ए जन्ती दाजुभाइहरू, ल तपाईँहरू भन्नुहोस् त, केटी नलिकन रित्तो डोली र बेहुलो फिर्ता लानुहुन्छ? हुँदैन। कुरो छिन्या केटी पहिला गएपछि अर्की केटी खोजेर जसरी भए पनि अन्माएर पठाउनु पर्छ कि पर्दैन? पर्छ।
भन्ने बित्तिकै केटी खोजेर ल्याएर दिनलाई तिमीहरूले ठिक्क पारेर राख्दैछौ र भोकी एउटी छोरी हो, त्यही पनि पहिला गइहाली।
त्यसो भनेर सुख पाइन्छ? काकाकी छोरी होस् कि दाइकी छोरी होस् कि भाइकी छोरी होस् कि मामाकी छोरी होस् कि जसकी छोरी भए पनि ल्याएर मेरो छोरोसित बिहे गरिदिनु पर्छ, नत्र मेरो छोरो बैकल्य हुँदैन।
ठाडै बैकलले भइसक्यो नि यहाँ।
ए बुढी आपत्ति पर्ने हो नि बुढी, अब के गर्ने लौ न भन्।
अब के गर्ने बुढा, बिहा गर्नु भने त्यो एउटा भान्जी बाँकी छिन्, तिनैलाई ल्याएर बिहा गराइदिने। मान्छन् कि मान्दिनन्?
ल हजुर, कन्याको नाममा एउटी भान्जी छिन्, एसएलसी पास गरेर बसेकी, तिनैलाई दिन्छु म, हुन्छ त?
हुन्छ हुन्छ भइहाल्छ नि, केही फरक पर्दैन। पछि मलाई फेरि कम पऱ्यो केटो भनेर खैके खैके गरेर चाहिँ पाइँदैन नि ससुराबा। ए ससुराबा त होइन क्यारे, मामा ससुरा पो।
नकर त। ल हजुर, भान्जी नै भए पनि छिटो झिकाउनु पर्यो नि त, फेरि हामीलाई जन्ती फर्काउनु ढिला हुन्छ।
यही पल्लो घर त हो नि, भान्जीलाई म एकैछिनमा बोलाएर लिएर आउँछु।
बा म कम भाग्यमानी रहेछु र एसएलसी पास गरेर केटीको लोग्ने हुने भयो म त। सिन्धुली गाडी लेसको बढी सीताबम सीताबम कान्छी सीताबम, सिन्धुली गाडी लेसको बढी सीताबम कान्छी सीताबम।
भान्जी त आउनै मानेनन् लाज मानेर, उता करेसमा बसिरहेका छिन्।
मलाई देखेपछि आउँथिन् कि म लिन जाउँ?
पर्दैन पर्दैन। भान्जी, ए भान्जी, के लाज मानिरहेकी, खुरुक्कै यता आऊ।
मामा, मेरो पनि बिहे गर्ने पालो आउँदो रहेछ है। ज्याउलो त कस्तो राम्रो।
होइन, यिनी भान्जी हुन् कि भान्जीकी आमा हुन्?
त्यही त, आमा भन्न सुहाउने आइमाई ल्याएर मेरो छोरालाई भिडाउनु खोज्ने के नाटक हो तपाईँको यो?
नाटक होस् कि चटक होस्, हाम्रो शाखा सन्तानमा बिहा गर्न बाँकी भने यो एउटा भान्जी छिन्, लय अन्माइदिन्छौ, नलय कर पनि छैन।
लानुस् लानुस्, बेहुलो त्यसै फर्काउनु हुन्न क्या, अलच्छिन लाग्छ।
बा तपाईँ गर्नुहोस् बिहे योसँग, म त मरे पनि बिहे गर्दिनँ।
नकर त, थुक्क गति छाडा हो, बोले जमान त्यही हो। यिनीहरूको त एकछिन पनि मुख हेर्नु हुँदैन। जाऊ फर्कौँ।
जाऊ जाऊ ल।
ल ल,
दुला र दुलै अब पासा खेल्ने, दुला पछि र दुलै पछि माथि लाभा फुट्ने।
हौ, लाभा फुट्ने, खाजा चाहिँ कहिले फुट्ने? उता अमेरिकामा 1 घन्टामा बिहे सकिने, यहाँ 6 घन्टा भइसक्यो। मेरो बिहे गरेको कि सजाय दिएको?
अमेरिकन बेहुलो भनेर के गर्नु, खाइपिए नै रहेछ नि।
अर्काको खसमलाई जे पाए त्यही नभन है माग्ने बुढा। हजुर पनि के भएको नि, एकछिन भोक खप्न सकिँदैन?
ह्यात्तेरी बलियोसँग समात्नु पर्दैन, हारिहाल्ने नि।
भन्नु पर्दैन त,
भोक लाग्यो भने होइन, खानुस् खानुस्।
Oh, thank you very much. Thank you.
ए निर्मली, देखिस् उसै त हरि कङ्गाल, त्यहाँ माथि ज्वाइँ पनि खाइपे नै परेछ नि। हेर्न त्यहाँ जग्गीमा बसेर सेल टोक्दैछ।
मेरो आँखामा राख्दाखेरि पनि नबिजाउने ज्वाइँले यहाँ खाउन् कि भित्र गएर खुवाउने मुला साग तैँले खुवाउनु परेको छ।
ल हेर न बोले, आँखालाई नबिजाउने रे। डलरको आँखा बोले होला, डलर जति सबै स्कुल खोल्दैमा सिद्धिको।
त्यही त, आफू हरिकङ्गाल भएपछि हरिकङ्गालकै छोरी ताक्या कुरो कसले नबुझ्या हो र?
ओइ, मेरो ज्वाइँलाई के भनिस् रे?
हेर हेर, अमेरिकनलाई ज्वाइँ भनेको कस्तो नसुहाएको।
मलाई सुहाए भइगयो नि, अरूलाई सुहाओस् भन्नलाई बिहे गरे हो र?
अमेरिकनी ज्वाइँ पाएँ भनेर धेरै नफुर्की चुर्मुसी, पछि डलर सकियो भनेर घर ज्वाइँ भनेर भतुवा बस्दा थाहा पाउलिस्।
होइन, तैँले मलाई भने कि त्यसलाई भने?
त मुला सागलाई भने अब तँलाई।
अब यस्ता सङ्गत गरेर कहिले मुला कुकुर र बिरालो जस्तो झगडा गरेर बसिरहेर नि हुन्छ। आफूलाई कुन बेला बिहे सकिएला र अब भतेर खाउला जस्तो भइसक्यो।
जाबो 10 रुपियाँको प्लेट ल्याएर गर्दो हाल्नेलाई भतेर खान हतार।
गर्दा लिनेको पनि त प्लेट भन्दा ठुलो लिने हैसियत छैन नि।
ए बुढा, छिमेकीलाई निम्तोको सुपारी दिएनौ कि क्या हो? करार त मर्नै लाग्यो नि त।
अब निम्तै नदिए पनि छिमेकमा भतेर पाक्या देखेपछि खाना आवे भइहाल्थ्यो।
त्यही त, सङ्लो दाल र कनिकाको भतेर खान हामीहरू तिमीहरूकैमा आउनुपर्छ र? हामीहरूकैमा जान्थे बाख्रो छ नि, मासु खान रहरै लाग्यो भए यतै आऊ क्या र, एक दुई चोट दिउँला नि।
दिए पनि नदिए पनि लास्टमा त्यही हो। आफ्नो लोग्नेलाई चाहिँ नि एक टुक्रो दिन्न, अरूलाई चाहिँ नि बोलाइ टोक्रो।
छ्या, कति खाना हतार गरे, एकछिन पर्ख न, उहाँ भाइले बुहारी ल्याओस् पहिला। उहाँ मेरो भाइले बुहारी अनुहार पनि फर्क्यो होला।
फर्क्यो फर्क्यो, नराम्रो छ तिमी फर्केको नि। सुन्तलीसँग बिहे गरिदेऊ भन्दाखेरि खैके खैके गरौँ बा, उता पनि केटी पहिला गएर खैके खैके भइहाल्यो। अब अर्को केटी खोजेर बिहे गरिदिन्छ भने गरिदेऊ बा, नत्र भने रित्तो डोली लिएर मरे पनि घर जान्न म।
नगई नजान त, तँ यहीँ बस, हामी जान्छौँ। घुर्की लाउँदा त।
ए बा, पख्नुहोस् पख्नुहोस्।
अरू खेतालाहरू आइसक्यो होला।
ल हिँड त हिँड।
ए बा, बा, अहिले भर्खर गएकी कन्याको बिहे भएको थिएन कि एकचोटि कुरो राख्ने कि बा?
चिन्नु नजान्नु मान्छेसित कसरी कुरो राख्ने बिहेको?
रित्तो डोल लिएर कुन मुखले घर जानु भनेर नि बा।
बिस्तारै बोल्न हो, बिस्तारै, मान्छेहरूले सुन्छन् के।
छैन छैन, अहिलेसम्म सुनेको छैन, बेसरी भनेर हुन्छ।
होइन, कस्तो गरेर जन्ती लिएर जानुभयो? रित्तो डोली पनि केही फर्काइ ल्याउँछ? बिचरा मलाई त साह्रै दया लागेर यो बेहुला देखेर।
दया लागे छोडिदेऊ न त, ज्याला गरेर पनि पालिहाल्छु क्यारे।
ए जाउँ न, ए जाउँ, हिँड, कति गरेर जाउँ जाउँ।
हस्।
ओम भूदेवाय नमः, भुइँमा चढाउनुहोस्। ओम जलदेवाय नमः, पानीमा चढाउनुहोस्।
हौ, तपाईँ आफै चढाइदिनु भोक लागेर म चढाउन नसक्ने भइसके।
अहिले भोक लाग्यो भनेर अमेरिकनले फुलपाती पनि बाजेलाई नै चढाइदिनुहोस् भन्न थाल्यो। भरे बेहुली लाने बेलामा पनि मलाई भोक लाग्यो बाजे, तपाईँ नै बेहुली लगिदिनुहोस् भन्ला नि।
ओहो, त्यसो भनिदिएदेखि अमेरिकनेसँग मै जाउँला भन्ठाने कि होली होइन?
बिहेको दिन जे पाइ त्यही नबोल के डाँडेहरूसँग।
अर्काको लोग्नेलाई जे पाए त्यही भन्दा रिस उठ्दैन कि क्या हो नि?
ए चम्सुरी, होइन ज्वाइँ साहबदेखि लिएर जन्तीहरू सबै भोकाइसके होलान्, भान्साको बन्दोबस्त गर्नु पर्दैन भने?
अब माग्ने बुढा छँदैछ, गरिहाल्छ नि बन्दोबस्त।
योभन्दा कति बन्दोबस्त गर्नु पर्यो? दालको ठाउँमा दाल छ, अचारको ठाउँमा अचार छ, तरकारी ठाउँमा तरकारी छ। अब खान गम गम 10 रुपियाँको त्यत्रो प्लेट त गर्दै हालेछ सुन्तली नानीले।
अनि बा मासु चाहिँ खोइ त?
ले यस्ता सङ्गत गरेर कहिले आउला दसैँ भएर मासु खानलाई, यस्ता घरमा दसैँ बेगर कहाँ मासु खानु मैले?
अनि बा घरमा आमा भोकै?
नकर न, आमाको भाग यहाँ पोको पारेर खल्तीमा हालेछु कि बरु खुरुखुरु कपा कपा अहिले मान्छेले देख्यो भने बाउसरा मिलेर खाछन् भन्छन्।
देखा छैन, देखा छैन, अरू देखा छैन, म भन्दै भन्दिनँ।
ल अहिलेको त्यो एक टपरी सेल कहाँ हरायो भनेर भने त यी घर ज्वाइँले पो चोरेर मरेको छन्। हेर घर ज्वाइँ फेरि त्यहाँ मलाई तलमाथि केही पऱ्यो भने म त दानवीरलाई सिधै भनिदिने हो, दमन बाबुले चोरे हो भनेर।
अब बिहेको दिन नखाएर कहिले खानु त?
आफ्नै घरमा बिहे थियो त किन यता आएर चोरेर खानु पर्छ?
आफ्नो घरमा बिहा भएर के हो? जन्ती बाख्रा मासु जन्ती नल्याइकन खानु हुँदैन भनेर लगाएर बुढीले उहाँ सन्दुकसँग ताल चलाएर राखिरहेछ, अनि यही खानु पऱ्यो नि।
आफ्नो घरको खानेकुरा सन्दुकमा तालचा मारेर लुकाइराखेको छ भनेर अर्का घरको चोरेर खान लाज लाग्दैन त मुला सागले?
लाज लाग्यो नलाग्यो लाज त्यही हो। अब बिहेको दिन एउटा डल्लो कसार र एक टुक्रो सेल खाएको के रिस गर्छ? नखायो भने नखाउँला।
अनि तँलाई भान्सा राखेका जन्तीहरूलाई खुवाउन लागि आफ्नै शाखा सन्तानलाई ल्याएर हसुर नलाई ए मुला साग।
ले त्यत्रो प्लेट ल्याएर गरिदिए पनि हाल्नु छ, अब पाएको कि पाकेन भनेर अलिकति चाख्दाखेरि गाली पनि खानु छ। यस्ता सङ्गत गरेर कहिले मलाई।
बेहुला दाइ घडामा पैसा हाल्नुहोस् न। ओ बेहुला दाइ पैसा हाल्नुपर्ने ठाउँमा ढुङ्गा हाल्ने।
पैसा त बेहुली लिएर आएको भए पो दिनु नि। मान्छेलाई उहाँ बेहुली पहिला गएर पिर परे आउला, तँलाई पैसा तेरो बाउलाई गएर माग्न।
बेहुलाको सोमत गतिलो भए पो बेहुली पहिलो नजानु त।
यस्तासित के मुख लाएर बसिरह, छिटो हिँड।
ए बा, यसकी दिदीको पनि बिहे भएको छैन क्यारे, काली काली भए पनि हिसी परेकी थिए, एकचोटि कुरा चुहाउने त बा।
चुप लाएर हिँड।
हस्।